मात्रै भत्क्यो त्यतिखेर होइन।
यहाँनिर मैले अलिकति
यदि आक्रोशित भएको भिड चाहिँ भित्र छिरेको भएदेखि त्यतिखेर अरू चिज पनि भत्किन्थ्यो।
मेयरको राजीनामा माग्नुभयो, किन माग्नुभयो सर?
धरानमा नगर अस्पताल बनाउने सवालको कुराहरूमा साथ नदिने कुन चाहिँ पार्टी छ, कुन चाहिँ व्यक्ति छ, हामीलाई भनिदिनुहोस् त। हामी अहिले त्यसो भनिरहँदाखेरि उनीहरूले जुन कुरा नगर अस्पतालको लागि कुरा उठाइरहेका छन् त्योभन्दा अगाडिदेखि नै ध्यानबहादुर राईको पालादेखि नै नगर अस्पताल बनाउनुपर्छ भनेर त्यहाँनिर लागि परिरहेको कुरा हामीलाई थाहा छ।
एमाले काङ्ग्रेस माओवादी
उहाँले अहिले तत्काल नगर प्रमुख भएको हिसाबले जनतालाई भ्रम सिर्जना गर्न सक्नुहुन्छ अथवा उहाँले थाहा नपाउन सक्नुहुन्छ।
पुरानो अस्पतालमा भएको जग्गा पनि एमाले काङ्ग्रेस माओवादीकै कार्यकर्ताले अतिक्रमण गरेर राखेको छ पनि भन्नुभएको छ उहाँले।
कसरी कुन कार्यकर्ताले अतिक्रमण गर्यो त? उहाँ उनको नाम सार्वजनिक गर्यो भने त यो फटाले चाहिँ एमालेको यो फटाले, यो काङ्ग्रेसको यो फटाले चाहिँ यो ठगले चाहिँ धरान अस्पतालको चाहिँ जग्गा हड्पियो भनेर उहाँले लेखिदिनु पर्यो अथवा कारबाहीको निम्ति अगाडि बढ्नु पर्यो नि त। उहाँ त स्थानीय सरकार हो होइन। स्थानीय सरकारको जमिन कहीँ पनि अतिक्रमण भएको छ भने त हामीले देख्यौँ त काठमाडौँमा बालेनले भुइँ सुइको सुई भत्काएर खुइकै खुइ खोसेर तानेर लिइरहेको छ त उहाँले किन नसक्ने? उहाँले त्यो भनेकै भरमा पत्याइदिनु पर्ने। बीपी प्रतिष्ठानले त्यो पुरानो अस्पतालमा चाहिँ होइन तपाईँको चाहिँ 100 बेडको सुविधा सम्पन्न आधारभूत अस्पताल सञ्चालन गरिदिन्छौँ भनेर प्रस्ताव ल्याउँदाखेरि उहाँहरूले नै होइन हामी बनाउँछौँ भनेर रोकेको होइन।
उहाँले लिजमा नलिने, उहाँलाई जग्गा स्वामित्व नै नगरपालिकालाई दिनु पर्यो भन्ने छ।
होइन, लिजमा भन्ने कुरो कहाँबाट आयो होइन? एउटा बीपी प्रतिष्ठान प्राइभेट लिमिटेड हो र होइन।
बीपी प्रतिष्ठानले चाहिँ लिजमा मात्रै दिने कुरो राखेको छ भन्ने छ।
र अहिले प्रस्तुति गृह सञ्चालन गर्दाखेरि
त्यहाँ जग्गा अतिक्रमण भएको छैन सर।
अतिक्रमण
बीपीले पनि त्यो जग्गा अतिक्रमण भएको छ, घर टहरा छ, त्यसलाई भत्काइदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो नगरले चाहिँ भनिराखेको हुनुहुन्छ।
होइन, होइन, छेउछाउका सीमाहरू मिचिएका होलान् होइन, सिमानाहरूमा त्यसमा चाहिँ मिचिएका होलान्, केही कसैको आँगन कसैको घर अगाडि आएको होला, त्यो हटाउनको निम्ति स्थानीय सरकारलाई अधिकार छँदैछ होइन। बीपी प्रतिष्ठान आफै पनि अर्धस्वायत्त सरकारी निकाय हो होइन, जसको चाहिँ प्रधानमन्त्री कुलपति हुन्छ, जसको चाहिँ स्वास्थ्य मन्त्री सहकुलपति हुन्छ, त्यो प्राइभेट लिमिटेड हो र। र अर्को कुरो मैले जोड्न खोजेको, प्रस्तुति गृह सञ्चालन गर्दाखेरि धरान उपमहानगरपालिकाले कति भाडा तिर्दैछ, लिजमा नलिने भन्ने कुरा गर्दा कति भाडा तिर्दैछ त? उहाँ स्वयं सिनेटको सदस्य हुनुहुन्छ, सिनेट हुनुहुन्छ, सिनेटर,
उहाँलाई बैठकमै डाकिँदैन अरे स्वतन्त्र मेयर भएको कारणले।
त्यो पनि उहाँले खुल्ला सार्वजनिक गर्नु पर्यो। सिनेटको बैठक कति पटक बस्यो र कति पटक उहाँलाई डाकिएन होइन, त्यो सार्वजनिक गर्नु पर्यो के किने कुरो हो के।
हर्क साम्पाङलाई यतिखेर सिद्ध्याउँ भन्ने त होइन नि तपाईँहरूको,
ल, हामीले सिद्ध्याउँदा सिद्धिने र हामीले राख्दा राखिने कुरो होइन, उहाँको व्यवहारले तय गर्ने कुरो हो। उहाँले त के भन्नुभयो, मलाई सांसद देऊ भनेर भन्नुभयो, मेयरको रहर पुगेको हो भने चाहिँ छाड्दा भयो, राजीनामा गरेर हिँड्दा भयो। यदि मेयर साहबले आह्वान गर्नुहुन्छ नगर अस्पताल बनाउनको निम्ति, हामी जनश्रमदान गर्न पनि तयार छौँ, चन्दा सहयोग गर्न, धन दान गर्न पनि तयार छौँ, जिन्सी सहयोग माग्नुहुन्छ भने जिन्सी दान गर्न पनि तयार छौँ।
तपाईँहरू त श्रमदानको विरोधी हो अरे नि त।
यदि हामी श्रमदानको चाहिँ सही सदुपयोग गरिने कुराहरू आउँछ भने, मैले भने नि, यदि जनताको हितका निम्ति यो नगर अस्पताल बनाउने भनेको कुरो त तपाईँको आज भोलि त्यो बाढीले बगाउने पार्क बनाए जस्तो, आज भोलि त्यो भेलले बगाउने पाइप राखे जस्तो कुरो होइन नि त। त्यो त सयौँ वर्ष पुग्छ, महान कार्य हो।
हर्क साम्पाङज्यूले चलाउनु भएको श्रमदान श्रमदान होइन हो।
त्यो महान कार्यमा चाहिँ हो त्यो भ्रमदान चाहिँ भन्नुपर्छ हामीले भन्दाखेरि, किनभने यदि बगरमा पार्क बनाउँदाखेरि होइन, यदि ठुलो बाढी पहिरो आयो भने अरू कुरा छाडिदिउँ न, प्रत्येक के अरे चाहिँ यो बर्खाको बेलामा उहाँ आफै खोलामा चाहिँ उहाँ लड्दै पड्दै गरेर चाहिँ ढुङ्गा उठाउँदै चाहिँ ग्याबिन जाली भर्नुहुन्छ, त्यो कहिलेसम्म टिक्छ?
पब्लिकले चाहिँ किन साथ दिएको होला त?
हो, पब्लिकले, उहाँका केही साथीहरूले, सबै जनताहरू धरानका जति उहाँलाई चाहिँ भोटर्स थिए सबै त गएका छैनन् नि त, जति गएका छन् एउटा निश्चित मात्रामा केही जहाँ पनि हुन्छ, तपाईँको केही एउटा समूह केही अघि पछि हिँड्ने जहाँ पनि हुन्छ,
चुनौती के दिनुभएको छ भने मैले एउटा स्ट्याटस देखेँ भने हजारौँ मान्छे बगरमा भेला हुन्छन्, चोकमा भेला हुन्छन्, उहाँहरूकोमा त 20 जना पनि गाह्रो हुन्छ भन्नुहुन्छ कि।
ठिक छ। उहाँले के बुझ्नुपर्छ भने सही साँचो कुरा उठाउँदाखेरि उहाँ एक्लैले होइन चोक चोकमा भाषण गरेको बिर्सिनु हुँदैन। उहाँले सीमा मिच्यो भन्ने बारेमा त्यो इटरीको चाहिँ सैनिक क्याम्प अगाडि बसेर एक्लैले माइक्रो साउन्ड बक्स बोकेर भाषण गर्दैको पनि बिर्सिनु हुँदैन। सवाल त सिँगै 3 करोड जनताको थियो नि त सीमा मिचेको कुरो त। किन 3 करोड जनता आएन, किन 3 जना पनि आएन? उहाँ एक्लैले बोलिरहनु भएको थियो। सवाल अहिले त्यही हो।
हर्क साम्पाङले जति पनि श्रमदानबाट गरेको निर्माण गर्नुभएको जुन भौतिक संरचनाहरू छ, जसलाई चाहिँ उहाँले विकास भन्नुहुन्छ, त्यो चाहिँ सब असफल संरचनाहरू हुन्।
असफल संरचना भन्न चाहिँ मिल्दैन होइन। त्यो जुन अहिले टेम्पोरेरी रूपमा सफलै हो, अस्थायी रूपमा सफलै हो होइन। उहाँले जुन रूपमा चाहिँ त्यसलाई निर्माण गर्नुभएको छ, जुन आकर्षण दिनुभएको छ, त्यो अस्थायी रूपमा सफल हो, तर स्थायी रूपमा चाहिँ भएन भन्ने कुरो हो क्या। उहाँले बगरमा पार्क बनाउनुको साटो त्यो सप्तरङ्गी पार्क बनाइदिनु भएको भएदेखि, गोर्खा स्मृति पार्क अलपत्र परेको छ त्यसलाई सम्हाल्नको निम्ति चाहिँ अगाडि बढिदिनु भएको भएदेखि होइन। यो विजयपुरमा चाहिँ मठ मन्दिरहरू छ, बुढा सुब्बा, पिण्डेश्वरी, दन्तकाली, त्यहाँ पुग्ने लिङ्क रोड राम्रो छैन, त्यो लिङ्क रोड पनि कम्तीमा बनाइदिएको भएदेखि होइन, ती कुराहरू भइदिएको भएदेखि स्थायी हुन्थ्यो। भाषिक पाठशाला उहाँले बनाउनु भएको छ नि, त्यसलाई कसरी सञ्चालन गर्ने विधिको बारेमा हामी तपाईँलाई ज्ञान छ? भन्नु त भयो, आकर्षक छ। बहुभाषिक पाठशाला सञ्चालन गर्ने एउटा ठुलो गुम्बज बनाउनु भएको छ होइन, भित्र ठुलो हल छ, त्यसलाई चलाउने प्रविधि चाहिँ कसरी त? आकर्षक छ हेर्दा त सिसाको बनाइएको छ, चलाउने विधि प्रक्रिया के हो? कतिवटा चाहिँ बहुजातीय भाषिक शिक्षकहरू हुन्छन् अथवा कसरी त्यहाँ चाहिँ विद्यार्थीहरू आउँछन् अथवा के हो त्यहाँनिर, ती कुराहरू खै त सार्वजनिक केही भएको छैन। अब उहाँ तँभन्दा जान्ने विज्ञ हुनुहुन्छ भनेर भन्छन् साथीहरू होइन, होला उहाँ विज्ञ नै हुनुहुन्छ
त उहाँले हाफ प्यान्ट लगाएको पनि पो कुरा काट्नुहुन्छ अरे नि त।
होइन। हामीलाई उहाँ हाफ प्यान्ट लाए पनि नाङ्गै हिँडे पनि सरकार भएन, उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरो हो
तपाईँहरू जस्तो कोट प्यान्ट लाउनेले देश बिगारेको, देश लुटेको भन्ने उहाँको आरोप छ क्या।
होइन। तपाईँले देखिरहनु भएको छ, हामी पनि कोट प्यान्ट त लगाएको छैनौँ होइन।
तपाईँको पार्टीको नेताहरूले लाउनु भएको छ नि त।
होइन, अब म त पार्टीको मान्छे नै होइन, स्वतन्त्र मान्छे हो।
र तपाईँ त हर्क साम्पाङको एक नम्बर विरोधी,
सही साँचो कुरा बोल्दाखेरि एक नम्बर त के, त्योभन्दा माथि चढ्छ भने पनि ठिक छ, विरोधी नै हो। सही सत्य कुरा बोल्दाखेरि उहाँलाई सुझाव पच्दैन भने, उहाँलाई सही कुरो पच्दैन भने, मैले तपाईँलाई कोकाको पानी ल्याउने सवालको कुरा हुँदै गर्दाखेरि पनि डिपिआर सार्वजनिक गरौँ भनेर भनेको थिएँ।
डिपिआर गरेको त पानी नै आउँथेन नि भन्ने कुरो छ क्या उहाँको।
हो, तपाईँले ठिक भन्नुभयो, डिपिआर गरेको पानी नै आउने थिएन। किन त भन्दा बाढी ठुलो भेल आउँदै पछि पाइप बगाउँछ त अनि कसरी आउँछ त अनि होइन? त्यो त नबग्ने गरी डिपिआर बनाउनु पर्ने हुन्छ होइन। तपाईँको चाहिँ त्यो धमिलो पानी नआउने गरी बनाउनु पर्ने हुन्छ होइन। धमिलो पानी त के अरे आउँदाखेरि फिल्टरेट गर्ने प्लान्ट सहितको बनाउनु पर्ने हुन्छ होइन। त्यो कुराहरू नगर्ने भएपछि त डिपिआर बनाए पनि आउँदैन नि त। कुरो त त्यसो हो नि त। अब जस्तो अहिले
भनेपछि कोकाको पानी उहाँले ल्याउनु भयो, त्यो फेल हो।
होइन, जस्तो अहिले एउटा कुरा के हो भने उहाँ आफै पटक पटक लेखिरहनु भएको छ, खबरदार पाइप नकाटिदेऊ, खबरदार आगो नलगाइदेऊ भन्नुहुन्छ होइन।
त्यो पाइप पनि तपाईँले नि काट्नु लाउनु भएको रहेछ नि त।
हो, अब यो कुरा चाहिँ के हो?
आगो लाउनुहुन्छ तपाईँहरू, पाइप काट्नुहुन्छ तपाईँहरू भन्ने छ
ठिक छ, तपाईँले सही राम्रो कुरा गर्नुभयो, हामीले नै गरेको भनेर जुन भन्नुभयो। तर एउटा अचम्म चाहिँ के छ भने नि, यो त्यो पाइपको नजिक आगो लाग्नुभन्दा आधी घन्टा के अरे 3 घन्टा अगाडि उहाँले नै एउटा स्ट्याटस लेख्नु भएको थियो पोहोरको सालमा। उहाँले के लेख्नु भएको थियो भने यो आगलागीको मौसम छ, होसियार रहनु होला भनेर लेख्नु भएको थियो। त्यसको 3 घन्टा पछाडि सूचना आयो कि कोकाको पाइपमा चाहिँ आगो लाग्यो भनेर।
भने आफै लगाउनु भयो उहाँले।
अब उहाँ अग्रिम जानकार हुनुहुँदो रहेछ कि दैवी शक्ति छ कि उहाँमा। अब त्यसै गरी उहाँले चाहिँ त्यो टुनामुना ज्योतिष गरेर हामीलाई आरोप लगाएको हो कि त, कि उहाँ के चाहिँ त्यो के अरे काला जादु हेर्ने के भन्छ नि, त्यो कालोमा हेर्ने चाहिँ त्यस्तो मसान जगाउने हुनुहुन्छ कि त, होइन भने त आम जनताले अहिलेसम्म हामीलाई त्यो आरोप त लगाएको छैन।
तपाईँहरू जस्तो व्यक्ति, जस्तो पुराना पार्टी दलहरू हुनुहुन्छ नि, यति हर्क साम्पाङले यति अराजकता मचाउनु भएको छ भने, उहाँ विधिमा प्रक्रियामा हुनुहुन्न भने तपाईँहरूले पनि त खोइ त उहाँलाई घुँडा टेकाउनु त सक्नु भएन, जनतालाई चेतना छर्नु त सक्नु भएन नि त। जनता त सबै उहाँतिरै देखिनुहुन्छ, आम जनता त
उहाँसँग साथमा रहेका जनता र उहाँले प्राप्त गरेको मत सङ्ख्याको बराबरी छ त होइन?
अहिले त बढेको छ नि त झन्।
बढे पनि कति बढ्यो त? उहाँले लगभग 16-17 हजार जुन मत पाउनुभयो होइन, त्यो त उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, संविधानले दिएको अधिकारको कुराहरू हो।
उहाँ त पार्टी खोल्दै हुनुहुन्छ, नेपालको नम्बर 1 पार्टी बनाउँदै हुनुहुन्छ भन्ने कुरो छ।
ल, उहाँले प्राप्त गरेको मतको 1/4 जनता सडकमा उतारेर देखाउनु न,
के लाग्छ हजुरलाई, उहाँले पार्टी खोल्नु भने एक नम्बर पार्टी बनाउन सक्नुहुन्छ?
त्यो त शुभकामना छ उहाँलाई, बनाउनुहोस्। किनभने यो राजनीतिक दल जुन अहिले पुराना राजनीतिक दलहरू छ त्यसप्रति जनता के अरे निराश छन्, उनीहरूप्रति आक्रोशित छन्। यो अवस्थामा नयाँ राजनीतिक दल खोलेर उहाँले चाहिँ बहुमत ल्याउन सक्नुभयो भने अथवा बहुमत ल्याउनुहोस् भनेर हामी उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छौँ।
बहुमतको कुरा छैन, 2/3 नै ल्याउने कुरो छ उहाँको त।
ठिक छ, साह्रै राम्रो कुरो, 2/3 ल्याउनुहोस्, संविधान संशोधन गर्ने र प्रत्येक नागरिकले श्रमदानमा जानुपर्ने कुरा राख्नुहोस्। उहाँले चाहिँ हाम्रो त शुभकामना छ, किनकि एक हिसाबले जुन श्रम अभियान उहाँले चलाउनु भयो, जसले जेसुकै भने पनि श्रम अभियान चाहिँ राम्रो पक्ष हो। धरानको सन्दर्भबाट होइन, तरिकाबद्ध त हुनु पर्यो नि त, विधि सम्मत त हुनु पर्यो नि त।
राम्रो पनि भन्नुहुन्छ, फेरि विरोध पनि गर्नुहुन्छ त। ठ्याक्कै कस्तो तरिकाबद्ध भनेको चाहिँ कस्तो खालको श्रमदान हो?
अघि मैले भने नि, जे गर्दाखेरि पनि एउटा चाहिँ अध्ययन अनुसन्धान हुनु पर्यो। सपना, राति सपनामा के देख्नुहुन्छ भोलि त्यो गरेर हुन्छ
जनताले दान गरेको सहयोग रकममा पनि यहाँहरू आँखा गाड्नुहुन्छ भन्ने आरोप पनि छ नि यहाँहरूलाई।
होइन। त्यो हामीलाई दान गरेकोमा आँखा गाड्ने भन्ने कुरो होइन कि
चन्दा सङ्कलनको नाममा चाहिँ जेलसम्म पुर्याउने प्रपञ्च रच्दै हुनुहुन्छ भन्ने पनि छ क्या तपाईँहरूमाथि आशंका।
होइन। मेयर भएको कति समय भयो?
3 वर्ष भयो
3 वर्ष भयो भने कतिपटक जेल जानुभयो? प्रपञ्चभित्र त पर्नु पर्ने हो नि त अहिलेसम्म।
होइन, 84 आउने बेलामा लगाउनुहुन्छ अरे यहाँहरूले।
अघि भन्यो नि, वीर मसान जगाएर उहाँले चाहिँ कालो उसमा चाहिँ हेर्नु हुँदैछ कि क्या हो, कि ज्योतिष विज्ञान पनि उहाँले जान्नुहुन्छ कि होइन? अब त्यस्तो जान्नुहुन्छ भने खड्को काट्ने सिस्टम हुन्छ क्या अरे, त्यो काट्दा पनि हुन्छ। होइन भने अहिले 3 वर्ष पुग्दै गर्दाखेरि कतिपटक हिरासतमा पर्नुभयो। परिपञ्चभित्र त मान्छेले त केही न केही गर्छ नि त।
सांसदले के काम गर्दैन त्यो सांसद किन बसिराख्ने भन्ने उहाँको प्रश्न।
अब काम नगरेको भएदेखि उसले ज्ञापन पत्र नगर अस्पताल बनाउनको निम्ति माग गर्ने पत्र बुझाउन जान्थ्यो त, काम होइन त्यो।
त्यो त मिडिया खपतको लागि मात्रै गरिएको भनेको छ कि उहाँले।
ठ्याक्कै उहाँले आफ्नो स्वभाव, आफ्नो व्यवहार अरूलाई पनि त्यस्तै देख्नुभयो। एउटा भन्छ नि
यदि बीपी र एमाले काङ्ग्रेस माओवादीले उहाँलाई सपोर्ट गर्ने हो भने राम्रो कामको लागि तुरुन्त नगर अस्पतालमा बनाउन तयार छु भन्दै हुनुहुन्छ उहाँले त।
होइन, दलहरूले होइन नगर अस्पताल बनाउने सवालको कुरामा अवरोध सिर्जना गरेको हो भने जनतामा आउनु पर्यो, म यो यो तरिकाले नगर अस्पताल बनाउँछु, तपाईँहरूले साथ दिनुहोस् भन्नुहोस् न। हामी त अघि भन्यौँ त, जन धन तन मन सबैले सहयोग गर्न तयार छौँ होइन।
मौका छोपेर मेयर हर्क साम्पाङको राजीनामा गराउनेतिर त लाग्नुहुन्न यहाँहरू।
राजीनामा उहाँले गर्ने हो एउटा कुरो होइन, एउटा पक्ष हो।
तपाईँले त राजीनामा नि माग्नु भएको छ कि?
अनि अर्को मैले भने नि, उहाँलाई मेयरको रहर पुगेको हो भने सांसद बन्न चाहनेले त छोड्नु परेन। धराने जनताप्रति चाहिँ जुन दायित्व हो, जुन कर्तव्य हो, त्यो नगर्ने हो भने त छाड्नु पर्यो नि त। अहिले भन्नु हुँदैन।
तपाईँहरूले त नगरपालिकाको गेट पनि भत्काइदिनु भएको छ माथि होइन?
एउटा कुरो जुन आक्रोशित अब जनतालाई विद्रोहमा, जनता विद्रोहमा उत्रिसकेपछि राजाको सिरपेच त फ्याँकिदियो भने नाथे बोर्ड के हो र होइन?
अब त्यसै गर्नुहुन्छ कि?
यदि त्यसरी नै अडान राख्ने हो भने
बोर्ड बनाइएको पनि छैन, धरानको चित्र त त्यसले नराम्रो देखियो नि।
हो, नराम्रो देखियो भने राम्रो बनाउने नीति, राम्रो ढङ्गले जनतालाई चाहिँ साथ दिने नीति ल्याउनु पर्यो नि त।
तपाईँहरूले त्यो बोर्ड बनाइदिँदा के हुन्थ्यो त भत्काएपछि?
गएको त तिलकजीले बनाउने मिस्त्री लिएर गएको, प्रहरीले रोकेर नबनाएको त्यतिखेरै हो।
होइन, उहाँलाई बनाउन आह्वान गर्दा पनि तपाईँहरू मान्नु भएन अरे।
उहाँले भन्नु के भयो अलग कुरो हो। भिडियो सार्वजनिक भएको छ कि तिलकजीले तत्कालै त्यो बोर्ड बनाउन मिस्त्री लिएर आउनु भएको, तर प्रहरीले रोक्यो।
त्यतिखेर आलो तातो थियो, पछि आउनुहोस् भन्दा पनि उहाँहरू आउनु भएको छैन। अहिले जानु भने बनाउनु दिनुहुन्छ अरे।
ल ल अहिले पनि त्यो बोर्ड निर्माण गर्नको निम्ति उनले बोल्नै पर्दैन, उनले अवरोध मात्रै सिर्जना नगरून्, बनिन्छ।
भोलि जानुहुन्छ बोर्ड बनाउनु?
है, आज भोलिको भन्ने कुरो होइन, उनले त्यो खालको व्यवहार नगर्ने प्रतिबद्धता व्यक्त गरून्, बनिन्छ।
धरानका पार्टीहरू, तपाईँहरू जस्ता व्यक्तिहरू, समाजसेवीहरू कस्ता हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो बोर्डले पनि झल्को दिइराखेको छ नि, सङ्केत गरिराखेको छ नि।
हो, धराने जनताहरू जब आक्रोशित हुन्छ नि, वेद पढ्दैनन् भन्ने कुरोको त्यो चाहिँ उदाहरण हो। त्यो बोर्ड मात्रै भत्क्यो त्यतिखेर, होइन।
यहाँनिर मैले अलिकति।
यदि आक्रोशित भएको भिड चाहिँ भित्र छिरेको भएदेखि त्यतिखेर अरू चिज पनि भत्किन्थ्यो।